र यस गोकर्णेश्वर नगरपालिकाको जगडोलमा सुरुवात गरिएको यो अक्सिजन थेरापी आइसोलेसन सेन्टरमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एवानले अक्सिजनको मात्रै जिम्मा लिएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
र अब यो 25 जनाको भयो भने सेवा हामी तिनै पक्ष मिलेर चाहिँ गर्नेछौँ भन्ने कुरामा हामीले डाक्टर, नर्स लगायतको सम्पूर्ण सुरक्षा लगायतको नगरपालिकाले दिनुपर्ने जति पनि कर्मचारी र चाहिँ सुरक्षाकर्मी लगायतका साथीहरूलाई हामीले खटाइसकेको छौँ। अक्सिजन थेरापी सहित साझेदार संस्थाहरू लायन्स क्लब अफ इन्टरनेसनल, राष्ट्रिय शहीद तथा शान्ति पार्क, निजामती स्मारक एकेडोल जगडोल सामुदायिक वन। धन्यवाद।
दैनिक रूपमा हाम्रा आफन्तहरू, हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरूले यसको पीडा बेहोर्नु परेको छ। जुन क्षति हामीले कल्पना गरे भन्दा धेरै बाहिर गइसकेको अवस्था समेत देख्न हामी टुलटुलो हेर्न बाध्य छौँ। यसले स्थानीय जन उत्तरदायी सरकारको हैसियतले यसबाट पीडित जनताहरूप्रति, आम नागरिकहरूप्रति, आम नगरवासीहरूप्रति नगरपालिकाले केही एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा यसलाई न्यूनीकरण गर्नको लागि, चेतनाहरू फैलाउनको लागि, औषध उपचार गर्नको लागि र सहायता सामग्री र त्यसका एउटा अन्य सेनिटाइजर, मास्क लगायतका सुरक्षा कवचहरू प्रदान गर्ने, वितरण गरेर नागरिकहरूलाई सुरक्षित बनाउने उद्देश्यमा नगरपालिकाले विगतदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रमको यसै सञ्चालनको सन्दर्भमा हाम्रो स्वास्थ्यको ठुलो जोखिम नरहेका सङ्क्रमण फैलिनबाट एउटा सुरक्षित रूपमा राख्नको लागि केही व्यक्तिहरूलाई प्राविधिक डाक्टरी परामर्शसहित, सेवासहित, सेवा सुविधासहित एउटा आइसोलेसनमा राखेर यसको सङ्क्रमणलाई न्यूनीकरण गर्ने र आम नागरिकहरू जसले यसबाट पीडित हुनुहुन्छ उहाँहरूलाई राहत र सुविधा उपलब्ध गराउने हैसियतले गोकर्णेश्वर नगरपालिकाले यो अस्थायी आइसोलेसन केन्द्र सञ्चालन गर्न गइरहेको छ। र यो आइसोलेसन केन्द्र सञ्चालन गर्ने सन्दर्भमा यहाँहरूले आफ्नो समयका बावजुद, व्यस्तताका बावजुद आइदिनु भयो। यहाँहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। यहाँ र हामी बिचको सहयात्रा जनरली यज्ञडोल यो जगडोल सामुदायिक वन उपभोक्ता समिति, जहाँ हाम्रो सुदर्शन सर हुनुहुन्छ, हाम्रो लायन्स क्लब इन्टरनेसनल हाम्रो सहयात्री हिजो विगतदेखि नै हामीलाई आइसोलेसन केन्द्र सञ्चालन गर्नलाई सहयोग गरेको छ। उहाँहरूका यी सहयोगी मनहरू, सहयोगी हातहरू हामी सबैको लागि एउटा प्रशंसा र सम्मानका स्वरहरू हुन्, प्रयासहरू हुन्। उहाँहरूको यस किसिमको सल्लाह सहायताप्रति नगरपालिकाको तर्फबाट म हार्दिक आभार समेत व्यक्त गर्दछु र कार्यक्रमलाई सफल बनाउन हामी सबै आयौँ। यहाँहरूको बसाइ, यहाँको यसप्रतिको भूमिका सधैँभरि सकारात्मक र एउटा उपयोगी हुनेछ। बिरामीहरूले राहत पाउने, यसको सङ्क्रमणलाई न्यूनीकरण गर्ने र जोखिमलाई बढ्न नदिने लगायतका विषयमा एउटा फलदायी हुनेछ भन्ने मेरो अपेक्षा छ। कार्यक्रममा यहाँहरूलाई पुनश्च कार्यक्रममा सहभागी हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, श्रद्धेय जनप्रतिनिधिज्यूहरू, लायन्सका कर्मचारी मित्र र यो कार्यालय सामुदायिक वन कार्यालयका सम्पूर्ण कर्मचारी, यसका सञ्चालक, व्यवस्थापकज्यू सबैप्रति म हार्दिक हार्दिक स्वागत गर्दछु। हामी सबैको साझा सरोकार, चिन्ता र चासोको विषय भएको यो कोभिडको जोखिमलाई न्यूनीकरण गर्ने र आइसोलेसन केन्द्र हामीले जब उद्घाटन गरेका छौँ, यसलाई व्यवस्थित मर्यादित रूपमा एउटा उपयोगी, आहा कति राम्रो सेवा सुविधा पाइयो भने त्यो पीडित र समस्या परेका व्यक्तिको आत्मैबाट अनुभूति हुने प्रकृतिको सेवा हामी सबैले दिउँ। यो हामी सबैको साझा लक्ष्य हो। हामी यसमा सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ। यो ठुलो ऊ सानो भन्ने कुराहरू होइनन्। नगरपालिकाले नेतृत्व गरेका छ। हामी साझा एउटा सहयोगी मनहरू एकै ठाउँमा मिसिएका छौँ। यो यात्रा भोलिका दिनमा समेत निरन्तर भएर सबै प्रकृतिका समस्यालाई सामूहिक रूपमा सम्बोधन गर्ने, त्यसलाई सामूहिक रूपमा प्राप्त गर्ने एउटा असल पद्धति र संस्कारको विकास गर्नको लागि मैले समेत सबैप्रति हार्दिक आग्रहसहित मेरो यहाँहरू सबैलाई पुनश्च न्यानो स्वागत अभिवादनसहित मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र यस गोकर्णेश्वर नगरपालिकाको जगडोलमा सुरुवात गरिएको यो अक्सिजन थेरापी आइसोलेसन सेन्टरमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एवानले अक्सिजनको मात्रै जिम्मा लिएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र अरू सम्पूर्ण जिम्मा गोकर्णेश्वर नगरपालिकाले लिएको र उहाँहरूले नै यसमा अन्य सम्पूर्ण कुराहरू उहाँले नै म्यानेज गर्नुहुनेछ। अक्सिजनको लागि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 परिवार सधैँ तयार रहनेछ अक्सिजन उपलब्ध गराउनको लागि र सामान्य अक्सिजन दिनुपर्ने व्यक्तित्वहरूलाई हामीले अक्सिजन कन्सन्ट्रेटरबाट पनि हामी सेवा पुर्याउने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अक्सिजन कन्सन्ट्रेटरले चाहिँ 5 लिटर मात्रै दिने हुँदाखेरि सामान्य श्वास प्रश्वासमा अवरोध पुगेका व्यक्तित्वहरूलाई त्यसले काम गर्छ। त्योभन्दा बढी चाहिँदाखेरि चाहिँ हामीले सिलिन्डरै प्रयोग गर्नुपर्ने हुने रहेछ। यो कुरा त हामीलाई जब पऱ्यो त्यसपछि थाहा भयो।
सेन्टर दोस्रो चरणको हामीले सञ्चालन गर्न लागेका छौँ। गोकर्णेश्वर नगरपालिका प्राथमिक स्वास्थ्य अस्पताल मार्फत। यसलाई विशेष गरेर लायन्सले सहयोग गर्ने भन्नुभएको छ, अक्सिजन सहयोग गर्छु भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण जिम्मेवारी लिएर प्राविधिकहरूदेखि लिएर स्वास्थ्यकर्मीहरूदेखि लिएर सम्पूर्ण जिम्मेवारी लिएर गोकर्णेश्वर नगरपालिकाले यसलाई पक्कै पनि गर्ने नै छ, गर्नु पनि पर्छ, हाम्रो दायित्व हो, हामी दायित्वबाट पन्छिन सक्दैनौँ। यस्तो महामारीको बेलामा अहिले हामी सबैजना यो कोभिड ले गर्दाखेरि जति पनि व्यक्तिहरू यसबाट सङ्क्रमित हुनुभएको छ उहाँहरूलाई म स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु यसै मञ्चबाट। अहिले गोकर्णेश्वर नगरपालिकाले विभिन्न कामहरू गरिरहेको छ, धेरै कामहरू गरिरहेको छ। यो कोभिडको लहर सँगसँगै धेरै कामहरू गरेका छन्। सङ्क्रमित व्यक्तिहरूलाई विशेष गरेर मैले भन्नुपर्दाखेरि स्वास्थ्यकर्मीहरूले कामहरू गरिरहनु भएको छ र मैले पनि घरबाटै उहाँहरूलाई जहाँ होम आइसोलेसनमा बस्नेहरूलाई चाहिँ नि फोनहरू गरिरहेको छु, उहाँहरूको स्वास्थ्य समस्याहरू बुझिरहेको छु र अप्ठ्यारो परेको बेलामा हामीले पठाइरहेका छौँ। र त्यसको लागि नगरपालिकाले धेरै काम गर्दा गर्दै पनि यो आइसोलेसन सेन्टर राख्नको लागि केही ढिला भएको छ, तैपनि हामी सफल भएका छौँ र यसलाई पूर्ण सफलताका रूपमा काम गर्नुहुनको लागि सम्पूर्ण स्वास्थ्यकर्मीहरूको जिम्मेवारी अझ बढी छ।
अँ बोल। के को?
उहाँहरू चाहिँ फ्रन्टलाइनमै बसेर काम गरिरहनु भएको छ र अझ यसलाई चाहिँ विशेष महत्त्वका साथ विशेष भनौँ न भित्र मनदेखि नै तपाईँहरूले चाहिँ नि सेवा गर्नुपर्ने भएको छ।
अँ। आइसोलेसन बस्नेहरूलाई? हुन्छ हुन्छ।
आफ्नो ज्यानलाई बाजी राखेर पनि तपाईँहरूले गर्नुहुनेछ र गरि नै राख्नु भएको छ।
हुन्छ हुन्छ हुन्छ, म मिलाउँछु।
त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
ल ल धन्यवाद।
अब आउने जति पनि सङ्क्रमित व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ नि सेवाको भावनाले यहाँबाट चाहिँ नि राम्रोसँग स्वस्थ भएर जान सक्ने तपाईँहरूले सेवा दिनुहुनेछ। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। भलो खासमा भन्नुपर्दाखेरि अघि हाम्रो टङ्क सरले भन्नुभएको जस्तै नआउनु भयो भनेदेखि अझ बेटर हुन्थ्यो, आउनै नपरेदेखि अझ राम्रो हुन्थ्यो, तर त्यो सम्भव पक्कै पनि छैन। अहिले यस्तो धेरै महामारी फैलिएको छ, त्यसले गर्दाखेरि हामीले यसलाई कन्टिन्यू राख्नै पर्ने भएको हुनाले पनि हामीले यो आइसोलेसन चाहिँ हामीले राखेका छौँ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने, हामी पक्कै पनि हाम्रो दायित्वबाट हामी पन्छिने छैनौँ, हामीले गर्नुपर्ने सम्पूर्ण काम हामी गर्नेछौँ भन्दै यो आइसोलेसनमा अब स्वास्थ्यकर्मीहरूले विशेष र स्वयंसेवक साथीहरू साथसाथै नगरपालिका, लायन्स क्लब, सम्पूर्ण सहयोगी मनहरूले चाहिँ नि सहयोगबाट मात्रै सञ्चालन हुने भएको हुनाले हामी सबैजना मिलेर एकसाथ गरौँ र सम्पूर्ण व्यक्तिहरूको जीवन रक्षाको लागि चाहिँ नि हामी लागौँ भन्न चाहन्छु।
अँ। म अहिले आइसोलेसन सेन्टर यो यहाँ शहीद पार्कमा। अब म यहाँ 20 मिनट। हो।
र मैले एउटा कुरा चाहिँ नि यहाँ भन्नै पर्ने हुन्छ, गोकर्णेश्वर नगरपालिकाले अहिले होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई जो विपन्न वर्गका हुनुहुन्छ उहाँहरूलाई पनि औषधिदेखि लिएर केही खाद्यान्न जस्तै पौष्टिक आहारहरू हुन्छ त्यस्तो पनि व्यवस्थापन गर्ने कि भनेर चाहिँ नि मैले सोच बनाएको छु र हाम्रो मेयर साहबसँग र हाम्रो प्रशासकीय अधिकृतज्यूसँग पनि मैले कुराहरू राखिसकेको छु।
कहाँ गएर भन्नुभयो त? किन उहाँ मिलाइदिएको छ त्यो आइसियु नै। हाम्रो त्यो कोभिडको ड्राइभरले फोन गरेन तिमीलाई? होइन, ल
त्यो कारणले गर्दाखेरि सायद छिट्टै नै हामी यो पनि व्यवस्थापन गर्नेछौँ भन्न चाहन्छु।
ल, जहाँ पनि आइसियु भइगयो।
त्यसले गर्दाखेरि केही हदसम्म विपन्न वर्गका जुन हाम्रो होम आइसोलेसनमा बस्नुभएको छ उहाँहरूलाई केही राहत गर्न सक्यौँ भने पनि गोकर्णेश्वर नगरपालिकाले चाहिँ गरेको छ भन्ने कुरा चाहिँ हुन्छ जस्तो मलाई लाग्छ भन्दै आगामी दिनमा यसै गरेर हामी सेवाको भावनाले सेवा गर्दै जान सकौँ।
ल ल, त्यो कोपिला लिएर आउने हो। गरेकै छैन मजाले। हो। ए होला होला, देवाले होला।
मेरो मन वचन कर्मले म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने सबैजना मिलेर मात्रै सेवा गर्ने हात नै सबभन्दा ठुलो हुन्छ, मुख मात्रै भएर भएन।
ल ल ल, म फोन गर्छु नि।
त्यो कारणले गर्दाखेरि हामी सबैजना मिलेर काम गरौँ र सम्पूर्णको जीवन रक्षाको लागि हामी लागि परौँ भन्दै मैले गर्नुपर्ने सबै कामहरू म समर्पित भएर लाग्नेछु भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म चाहिँ छोटकरीमा सम्पूर्ण धेरै साथीहरूले भनिसक्नु भएको छ। अब अहिले सबैभन्दा धन्यवादको पात्र चाहिँ मैले लायन्स क्लब र चाहिँ हाम्रो चाहिँ शहीद पार्कका अध्यक्षज्यूहरूलाई दिन चाहन्छु, त्यो टोलीहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले सहयोग गरेर गत साल पनि हामीले यसको स्थापना गरेर तयारी रूप बनाउन सक्यौँ। अब यो त छैटौँसम्म कोभिडको छैटौँ शुद्ध आउँछ, सिरिज शुद्ध आउँछ भनेर आइसकेको छ। कहिलेसम्मलाई चाहिने हो, के चाहिने हो, हामी सबै अन्यलमा छौँ। त्यस कारणले आज जे जति हामीले यहाँ गर्न सकेका छौँ र अब यो 25 जनाको भयो भने सेवा हामी तिनै पक्ष मिलेर चाहिँ गर्नेछौँ भन्ने कुरामा हामीले डाक्टर, नर्स लगायतको सम्पूर्ण सुरक्षा लगायतको नगरपालिकाले दिनुपर्ने जति पनि कर्मचारी र चाहिँ सुरक्षाकर्मी लगायतका साथीहरूलाई हामीले खटाइसकेको छौँ। र खास गरी यो सेक्टरमा चाहिँ डाक्टर नर्सहरू जो जो यहाँ चाहिँ कार्य उसमा आउनु लाग्नु भएको छ, सबैभन्दा दुःख पाउने अहिलेको फ्रन्टलाइनर उहाँहरू नै हो। रात बिहान 24 घन्टा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसमा नगरपालिकाले यथाशक्य हामीले गर्न सक्ने, तपाईँहरूको लागि गर्न सक्ने सुविधाहरू हामीले नितान्त रूपमा पुरा गर्दै जानेछौँ। र यो अक्सिजन थेरापी आइसोलेसन सेन्टर यो नगरपालिकाभित्र 25 बेडको यो यसबाट चाहिँ धेरै हाम्रा चाहिँ साथीहरू कोभिड लागेर चाहिँ घरमा कतिको बस्ने ठाउँ छैन, बस्ने ठाउँ भए पनि अक्सिजन छैन, अक्सिजन भए पनि डाक्टर नर्सको चाहिने व्यवस्था छैन, के औषधि खाने हो, कता के गर्ने हो, यो परिसकेका मान्छेलाई धेरै चाहिने त्यो अप्ठ्यारो छ। नपरुन्जेल यसमा छैन, परेपछि हाहाकार र दौडादौड छ, काहीँ कतै सिट पाइँदैन। अहिले भर्खरै पनि दसौँ कल म गरेर बसिरहेको छु, खालि चाहिँ बिरामीलाई भेन्टिलेटर चाहियो, आइसियु चाहियो, हस्पिटल चाहियो, लौ न भन्ने सिवाय काहीँ केही छैन, रातभरि बिहानभरि दिनभरि। यस्तो सिचुएसनमा हामीले चाहिँ जे जस्तो गर्न सक्छौँ यो 25 बेडको यो आइसोलेसन कक्षले, यो अक्सिजन सहितको, डक्टर सहितको, नर्स सहितको यस कक्षले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यथाशक्य सहयोग चाहिँ गर्न सकिन्छ भन्ने कुरामा दृढ विश्वास गरेर हामी लागि परेका छौँ र सम्पूर्ण सहभागी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले भाषण गर्ने बेला छैन, यो गरेर देखाउने बेला छ। यो सेवा अरूले महसुस गरून्, धेरै साथीहरूले महसुस गरून्, हाम्रो कारणले हाम्रो आइसोलेसनबाट सेवा प्राप्त होस् र त्यसपछि चाहिँ फेरि पनि कुनै दिन बोलाउँला। मैले अहिले यति नै भने र यो कार्यक्रमलाई समापन पनि गरेँ। धन्यवाद, नमस्कार।